दर्शकवृन्द नमस्कार। कार्यक्रम सटिक विचारमा तपाईलाई हार्दिक स्वागत छ। म संगीता अधिकारी। आजको सटिक विचारमा हामी प्रतिनिधि सभा सांसद जीवन परियारसँग नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा र विशेष गरी सांसदहरूको भूमिका के हुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। ऐन नियम बनाउन चाहिँ तपाईँहरू कतिको व्यस्त हुनुहुन्छ अहिले?
स्वाभाविक रूपमा हामी सांसदहरूको भूमिका भनेको नै प्रतिनिधि सभामा हामीले ऐन कानुनहरूलाई का बारेमा छलफलहरू गर्ने, समसामयिक विषयहरूमा चाहिँ जनताका आवाजहरू उठाउने थलोको रूपमा हामीले प्रतिनिधि सभालाई लिएका छौँ। त्यसकारणले पनि हामी चाहिँ संसद सञ्चालन हुँदाखेरि अलि बढी नै व्यस्त हुन्छ।
सांसदहरूले ऐन नियम बनाउने हो, तर शिक्षा ऐन, निजामती कर्मचारी ऐनहरू चाहिँ विशेष गरी लागू हुन नसक्नुको कारण के हो?
अब पहिलो कुरा, यी ऐनहरू यथाशीघ्र संसदमा ल्याउनुपर्छ, छलफल गर्नुपर्छ, यी ऐनहरू छिटो पारित गर्नुपर्छ भन्ने आवाजहरू उठेको छ। त्यसकारणले गर्दा यी ऐनहरू सरकारले छलफल गरेर सरकारले प्रस्तावको रूपमा चाहिँ क्याबिनेटबाट पास गरेर संसदमा यथाशीघ्र ल्याउने गरी चाहिँ प्रयत्न भइरहेको कुरा हामीलाई जानकारी छ।
जस्तो प्रतिनिधि सभामा मात्र नभएर सांसदहरूको भूमिका समग्रमा चाहिँ कस्तो हुनुपर्छ, कस्तो भूमिकाहरू चाहिँ तपाईँले निर्वाह गरिरहनु भएको छ विशेष गरी?
अब पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने सांसद भनेको चाहिँ जनताको प्रतिनिधि हो। जनताले मत दिएर जनताको समस्याहरूलाई संसद मार्फत उनीहरूको चाहिँ समस्याहरूको सम्बोधन गर्ने गरी सांसदले भूमिका खेल्नुपर्छ। त्यसकारणले गर्दा हामीहरू विभिन्न निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरू पनि छौँ। कतिपय सांसदहरू समानुपातिकबाट निर्वाचित भएर विभिन्न क्लस्टरबाट आएका छौँ। त्यसकारणले गर्दा हामीहरूको भूमिका भनेको संसदमा जनताको समस्याहरू, जनताका आवाजहरू दिने थलोको रूपमा हामीले संसदलाई उपयोग गर्नुपर्छ। र सँगसँगै के हो त भने ऐन कानुनहरू बनाउने कुराको सन्दर्भमा पनि हाम्रो महत्त्वपूर्ण भूमिका रहनुपर्छ र सांसदले गर्ने भनेको नै त्यही नै हो।
देशमा अहिले यति धेरै समस्या छ, किसानहरू लम्पी स्किनका कारणहरू जुन जनावरहरूमा गाईबस्तुमा लम्पी स्किनको समस्या लिएर यति धेरै समस्या छन्, यसलाई किन सम्बोधन हुन सक्दैन? सानो सानो कुरामा, जनताको सानो सानो कुरामा सांसदहरूले त्यो भूमिका नखेलेको हो कि भन्ने पाइन्छ नि।
अब सांसदले त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, तर यी जति पनि विषयहरू छन् यो सरकारले कार्यान्वयन गर्ने कुरा हो। सरकारले यी यावत समस्याहरू संसदमा उठ्छन्, जनताको आवाजहरू आएका छन्, यसरी मिडियामा छलफल हुन्छ। अहिले हामी मिडियामा बोलिरहेका छौँ नि, यो कुरा पनि सम्भवतः सरकारले सुन्नुपर्छ। विभिन्न माध्यमबाट जनताका आवाजहरू उठिरहेका हुन्छन्, त्यो आवाजलाई सरकारले ध्यानपूर्वक सुनेर र आफूले कार्यान्वयन गर्ने जति गर्न सकिन्छ त्यसको म्याक्सिमम प्रयास चाहिँ सरकारले गर्नुपर्छ। त्यसो गर्न सक्यो भने मात्रै हामीले चाहिँ जनताको पक्षमा सरकार छ भनेर हामी भन्न सक्छौँ।
जनताका यावत समस्याहरू भनिहालेँ मैले होइन, ती समस्याहरूलाई कार्यान्वयन पक्षमा सरकारले गरेको कतिको पाउनुहुन्छ? सांसदहरूले साना साना कुरालाई संसदमा उठाएर त्यसको कार्यान्वयन पक्षमा लाग्न घनीभूत छलफलको विषय चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
अब हाम्रो नेपाल भनेको वास्तवमा चाहिँ धेरै कुराबाट हामी पछाडि छौँ। हेर्नुहोस्, हामीले सोचेको जस्तो सरकारले काम गर्न सकिरहेको अवस्था विगत पनि थिएन, अहिले पनि छैन र भोलि पनि गाह्रो छ।
अहिले पनि छैन।
त्यसकारणले गर्दा हामी बाहिर सरकारभन्दा बाहिर बस्दाखेरि, सरकारमा नहुँदाखेरि सरकारले यस्तो गरिदियो हुन्थ्यो, उस्तो गरिदियो हुन्थ्यो, यत्रा समस्याहरू छन्, किन काम गर्न सकेन, हाम्रो विकास निर्माणका कुराहरू छन्, हाम्रा अरू स्वास्थ्यका समस्या छन्, शिक्षाका समस्या छन्, बेरोजगारीको समस्या छ, यी सबै कुरा हल भइदियो हुन्थ्यो भन्ने लाग्छ। तर के भने हाम्रो देश नेपालको स्रोत साधन का हिसाबले हेर्ने हो भने हामी अत्यन्तै अप्ठ्यारो अवस्थामा छौँ। आर्थिक अवस्था अत्यन्तै जर्जर छ। हामीले वैदेशिक जुन वैदेशिक रोजगारबाट आएको रेमिटेन्सबाट चाहिँ मुलुक चलाउनु परेको छ। हाम्रो देश नेपालमा कृषि प्रधान देश भन्छौँ, चामल हामीले चाहिँ विदेशबाट आयात गर्नुपर्छ, प्याज हामीले उत्पादन गरेको 3 महिना पनि पुग्दैन भन्ने कुरा छ, गोलभेडा हामी बाहिरबाट ल्याउँछौँ, लसुन बाहिरबाट ल्याउँछौँ, आलु बाहिरबाट ल्याउँछौँ। भनेपछि हामीले सबै कुराहरू हामीले कृषि प्रधान देशमा हामीले चाहिँ बाहिरबाट ल्याएर किनेर खानुपर्छ। अनि यो परिस्थिति सिर्जना हुनु आफैमा दुःखद पक्ष हो। त्यस कारणले गर्दा हाम्रो देश नेपालको जुन गरिबी छ, जुन अशिक्षा छ, जुन बेरोजगारी समस्या छ, होइन, अब गरिब दुखी जनताहरूले उपचार गर्न पाइरहेका छैनन्, सुकुम्बासीहरूले आफ्नो चाहिँ जमिन छैन, घर बनाउन सकिरहेका छैनन्। कतिपय मान्छेहरू अहिले पनि राम्रो लगाउन पाइरहेका छैनन्, जाडो याममा चाहिँ ठन्डीले मान्छे मरिरहेका छन्। यस्ता धेरै समस्याहरू हेर्नुहोस् जनताले भोगिरहेका छन्। अब यो समस्याको समाधान होस् भन्ने कुरा हामी सबैको चाहना हुन्छ। तथापि सरकारले जति गर्न सक्थ्यो त्यो पनि गरेन भन्ने चाहिँ हाम्रो प्रश्न हामी उठाइरहन्छौँ।
अहिलेको सन्दर्भमा कुरा गर्दा विभिन्न ठुला ठुला काण्डहरू सरकारले मुछेका काण्डमा त्यत्तिकै छोडिएको, व्यवस्था गरेको अथवा सरकार आफै भ्रष्टाचारमा मुक्त रहेको भन्ने बुझिन्छ। तपाईँलाई के लाग्छ यस सन्दर्भमा?
अब सरकारले अहिले पछिल्लो दिनमा भ्रष्टाचारका जति पनि फाइलहरू छन् त्यो खोल्न सुरु गरेको छ। यो सकारात्मक रूपमा लिनुपर्छ। हेर्नुहोस्, विगतमा त जति पनि भ्रष्टाचारका काण्ड भयो लुकाउने काम मात्रै भयो, तर वर्तमान सरकारले भ्रष्टाचारीहरूलाई चाहिँ खोजी खोजी अनुसन्धानको दायरामा ल्याउने काम भएको छ। त्यस कारण यसलाई सकारात्मक रूपमा लिनुपर्छ र सरकारले यदि भ्रष्टाचारमा लागेको छ भने सरकारमा जो जो लागेका छन् ती व्यक्तिहरू कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ र हामीले त्यसरी नै हाम्रा कुरा उठाइरहेका छौँ।
काङ्ग्रेसमा अहिले पार्टीभित्र कतिको विवाद छ अथवा तपाईँहरूको योभन्दा अगाडि चाहिँ मन्त्री बाँडफाँडको कुरा पनि भनौँ न त्यस्तो खालको विवाद देखिन्थ्यो। अहिलेको सन्दर्भमा पार्टीलाई अगाडि बढाउने कुरामा गठबन्धनका नाममा अरू दलहरूलाई बोकेर हिँडिरहँदाखेरि तपाईँहरूको पार्टीमा समस्या समाधानको पाटो सुल्झियो?
अब हाम्रो पार्टीमा अब विभिन्न समयमा विविध किसिमका घटनाक्रमहरू आउँछन्, अब छलफल हुन्छ, त्यसमा आफ्ना कुराहरू राखिन्छ होइन, छलफल हुँदै जान्छ। अब विभिन्न समयमा विभिन्न विचारहरूका बारेमा वाद विवाद संवादहरू भइरहन्छ। यो चलिरहने प्रक्रिया हो। हेर्नुहोस्, यो हाम्रो पार्टी मात्रै होइन, सबै पार्टीमा यस्ता किसिमका समस्याहरू आउँछन्। अब यो राजनीतिक दलहरूमा बहस, छलफल, संवाद, विवाद हुने कुरालाई त्यति ठुलो रूपमा चाहिँ लिनु हुँदैन भन्ने लाग्छ मलाई।
अहिलेको सन्दर्भमा तपाईँ संसदीय सुनवाई समितिको सभापतिमा तपाईँको नाम थियो, तपाईँले अस्वीकार गर्नुभएको छ, यसको कारण चाहिँ के हो?
अब मैले पनि यो मिडियाबाटै सुनेको हो। म चाहिँ मेरो नाम चाहिँ संसदीय सुनवाई समितिको सभापति भनेर। अब त्यस कारणले गर्दा मलाई सम्बन्धित निकायबाट, आधिकारिक निकायबाट समितिको सभापति बन्नुपर्छ भनेर मलाई खासै कसैले पनि भनेको छैन औपचारिक रूपमा। त्यस कारणले गर्दा मलाई बधाई भनेर चाहिँ फेसबुक मार्फतबाट साथीहरूले बधाई दिनुभयो, कतिपयले टेलिफोन पनि गर्नुभयो। त्यसपछि लगत्तै मैले मेरो फेसबुक स्ट्याटसमा म कुनै पनि समितिको सभापति बनेको छैन भनेर मैले हाल्न बाध्य भएको थिएँ। त्यस कारणले गर्दा यो विषय चाहिँ अब म सभापति बनेको छैन र म अब म बन्दिनँ, अब अहिले बन्ने कुरा पनि चलेको छैन भनेर मैले भन्न बाध्य भएको छु।
अस्वीकार गर्नुको कारण चाहिँ के हो?
अब यस विषयमा छलफल हुनु पर्यो। छलफल गरेर अब को व्यक्ति कहाँ पठाउने होइन, किन पठाउने भन्ने पनि त सामान्य छलफल हुन्छ नि त। अब मलाई त कुनै पनि छलफलमा राखिएको पनि छैन। अब यो मैले मिडियाहरूबाट मात्रै अब यो बाहिर आयो मात्रै, त्यस कारणले गर्दा यो विषयमा चाहिँ धेरै अब छलफल गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई। अब म बनेको नै छैन, बन्ने प्रस्ताव पनि आएको छैन।
जस्तो प्रतिनिधि सभामा मात्रै नभएर एउटा देशमा सांसदको भूमिका, तपाईँहरूले गर्ने काम कतिको महत्त्वपूर्ण हुन्छ, त्यो काम महत्त्वपूर्ण कामलाई तपाईँहरूले जिम्मेवारीपूर्वक कतिको वहन गर्नुभएको छ?
अब एउटा कुरा संगीताजी, अब सांसदहरू हरेक देशमा, विश्वका जुनसुकै मुलुकमा पनि सांसदहरू भनेका जनताका प्रतिनिधि हुन् होइन।
ती प्रतिनिधि हुन सकेका छन् आजको दिनमा?
अब ती प्रतिनिधि कतिपय देशमा चाहिँ जस्तो क्याबिनेट बन्ने कुरा, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका तिनवटा प्रमुख अङ्गहरू हुन्छन्। त्यसमध्ये व्यवस्थापिका भनेको संसद सदस्य हो। एउटा कार्यपालिका भनेपछि छुट्टै सरकारको आफ्नो भूमिका हुन्छ होइन। कतिपय देशहरूमा सांसदबाट मात्रै सरकारमा रहने भन्ने हुन्छ, कतिपय देशमा संसदभन्दा बाहिरबाट पनि कार्यपालिका बन्छ, कतिपय देशमा दुवै बाहिरबाट पनि बन्छ, भित्रबाट पनि बन्छ। यस्ता खालका विभिन्न किसिमका शासकीय स्वरूपहरू छन् र हाम्रो देश नेपालमा सांसदहरूको भूमिका वास्तवमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। किनभने हामीले चाहिँ जनताको पक्षमा कानुन निर्माण गर्ने कुरा भनेको सबैभन्दा ठुलो कुरा हो। कानुन बनाइसकेपछि त्यसको कार्यान्वयन गर्ने काम कार्यपालिकाले गर्छ, सरकारले गर्छ र यो कानुन चाहिँ सही ढङ्गबाट कार्यान्वयन भयो कि भएन भनेर हेर्ने निकाय भनेको चाहिँ न्यायपालिका हो। त्यस कारणले गर्दा यो तिनटै अङ्ग चाहिँ एक आपसमा अनुन्याश्रित सम्बन्ध छ। त्यस कारणले गर्दा कानुन निर्माण गर्ने कुरा सबैभन्दा उत्तम चाहिँ काम हो।
र जनताको पक्षमा कानुनहरू निर्माण हुने गर्छन् र समयानुकूल ती कानुनहरू परिमार्जन पनि हुन्छन्। जस्तो आजभन्दा 20 वर्ष पहिलाको जुन अवस्था र अहिलेको अवस्था एकै किसिमको नहुन सक्छ। त्यसपछि हामीले ती कानुनहरू परिमार्जन गर्नुपर्ने हुन्छ, संशोधन गर्नुपर्ने हुन्छ, समयानुकूल बनाउनु पर्ने हुन्छ। जस्तो हामीले चाहिँ राजनीतिक रूपमा पनि कतिपय कुराहरू परिवर्तन भएका छन्।
छन्।
हिजो 5 विकास क्षेत्र थियो, 75 जिल्ला थियो, अहिले 77 जिल्ला भएको छ, 7 प्रदेश बनेका छन्, होइन? जब स्थानीय पालिकाहरू त्यति 4000को सङ्ख्यामा थिए, अहिले 753 पालिका छ। यी सबै कुराहरू के हो त भने समयानुकूल चाहिँ परिवर्तन हुँदै जान्छ र त्यसमा चाहिँ सांसदहरूको भूमिका भनेको कानुन निर्माण गर्ने कुरामा धेरै महत्त्वपूर्ण हुन्छ। यहाँलाई थाहा छ 72 सालमा हामीले संविधान सभाबाट संविधान जारी गरेपछि धेरै ऐन कानुनहरू वर्तमान संविधान बमोजिम बनाउनु पर्ने हुन्छ र हामीले चाहिँ साँच्चीकै भन्नुपर्दा अब यो 3 वर्षभित्र बनाइसक्नुपर्ने कानुन भनेका धेरै कानुनहरू अझै पनि बनाउन बाँकी छन्। त्यस कारणले पनि अहिलेको वर्तमान संसदको भूमिका भनेको चाहिँ कानुन निर्माण गर्ने कुरामा अत्यन्तै ठुलो भूमिका छ भन्ने मलाई लाग्छ।
देशमा तीन तहको सरकार छ, स्थानीय, प्रदेश र केन्द्र सरकार छ। तर स्थानीय सरकार अहिले एकदमै आर्थिक व्यवहारको भार भयो भन्ने खालका टिका टिप्पणी हुन्छन्, जहाँ काम हुँदैन आर्थिक सरकारलाई भार मात्रै थपिएको छ भन्छन्। तपाईँको विचार के छ यसमा?
अब हामीले जुन शासकीय स्वरूपको परिकल्पना गऱ्यौँ, जुन सङ्घीय संरचनाको परिकल्पना गऱ्यौँ, यो पनि दलहरूको अथवा जनताको माग बमोजिम नै बनेको हो। हामीले चाहिँ केन्द्रीय सरकार मात्रै भएर पुग्दैन, स्थानीय सरकार पनि बलियो हुनुपर्छ र सङ्घीय सरकार, प्रादेशिक सरकार पनि हुनुपर्छ भनेर हामीले 7वटा प्रदेशमा 7वटा सरकारको परिकल्पना गऱ्यौँ, 7वटा प्रदेश संसदको परिकल्पना गऱ्यौँ। स्थानीय सरकारलाई पनि हामीले त्यसरी नै अधिकारहरूको बाँडफाँड गरेका छौँ। त्यसैले गर्दा पछिल्लो दिनमा यहाँले भनेको जस्तो स्थानीय सरकारको बारेमा धेरै चाहिँ विवाद छैन, तर प्रदेश सरकार चाहिँ का बारेमा केही कुरा प्रश्न उठेका छन्। तर यो किन उठिरहेको छ, यो के कारण उठेको छ भन्ने कुरा हामीले खोजी गर्नुपर्छ। र मलाई के लाग्छ भने अहिले हामी दोस्रो कार्यकाल मात्रै यो प्रदेश सरकार अथवा स्थानीय सरकार अगाडि बढेको छ। सङ्घीय सरकार त धेरै पहिलादेखि नै थियो। त्यसकारण केन्द्रको अधिकार चाहिँ तल्लो तहसम्म विकेन्द्रीकरण गर्ने नीति अनुरूप यो सरकारहरू बनेका हुन्। त्यस कारणले गर्दा हामीले यो सरकारको प्रभावकारिता कसरी हुन्छ भन्ने कुरा खोजेर हामीले कार्यान्वयन गऱ्यौँ भने मलाई लाग्छ अहिले जति पनि प्रश्न उठेका छन् यी प्रश्नहरू आगामी दिनमा निराकरण हुँदै जान्छ भन्ने लाग्छ मलाई।
नेपाली काङ्ग्रेस पार्टीभित्र मात्रै नभएर नेपालको समग्र राजनीतिक प्रणालीमा यो जातीयतालाई कसरी समावेश गरिएको छ, जस्तो छुवाछुतका विषयहरू छन् र विशेष गरी राजनीतिमा चाहिँ भेदभाव छ नि, जुन भेदभाव कतिको लाग्छ तपाईँलाई, त्यस्तो महसुस हुन्छ?
अब संगीताजी, अब यो विषय अत्यन्तै महत्त्वपूर्ण पेचिलो विषय छ, हेर्नुहोस् होइन। म अहिले पछिल्लो दिनमा समाजशास्त्रको विद्यार्थी पनि छु अहिले म, होइन। हुन त म कानुनको विद्यार्थी पनि हो, राजनीतिशास्त्र पनि पढेको छु, होइन, म राजनीतिमै छु, होइन। यो नेपालमा चाहिँ अहिले पनि आजको 21औँ शताब्दीमा पनि मान्छे मान्छेका बिच छुवाछुत हुने कुरा यो त सोच्नै नसकिने कुरा हो। हेर्नुहोस्, तपाईँले कुनै युरोप अमेरिकाका देशहरूमा गएर हाम्रो देश नेपालमा मान्छेले मान्छेलाई छुँदैनौ, विभेद छ भन्दा तपाईँ लज्जित हुनुपर्ने अवस्था छ, होइन।
पक्कै पनि।
अहिले पनि अब नचिन्दाखेरि समस्या छैन। हेर्नुहोस्, तपाईँ र म बाटोमा कहीँ एउटा क्याफेमा भेट्यौँ भने नचिन्दाखेरि अब मेरो अनुहार देखेर तपाईँले जात पनि थाहा पाउनुहुन्न, तपाईँलाई देखेर म थाहा पाउँदिनँ। जब चिनिन्छ त्यसपछि भेदभाव सुरु हुन्छ, हेर्नुहोस्, होइन।
पक्कै पनि।
समाजमा चाहिँ अहिले पनि विविध खालको चाहिँ जातीय हायरार्की छ। यो हायरार्की भनेको आजको कुरा होइन, धेरै पहिलादेखि हिजो तपाईँको चाहिँ धर्मशास्त्रबाट, त्यसपछि विभिन्न किसिमका चाहिँ राजाहरूबाट अथवा ऋषिमुनिहरूबाट, मनुस्मृतिदेखि, होइन, जयस्थिति मल्लको पालादेखि, राम शाहको पालादेखि, पृथ्वीनारायण शाहको पालादेखि यो जातीय हायरार्की बनाइएको छ। जस्तो ब्राह्मणभित्र पनि उपाध्याय ब्राह्मण र जैसी ब्राह्मण भन्ने छ। उपाध्याय ब्राह्मणको छोराले जैसी ब्राह्मणको छोरी बिहा गर्दैन, होइन, गर्यो भने पनि जात झर्छ। ब्राह्मणले क्षेत्रीलाई विवाह गर्दैन, विवाह गर्यो भने जात झर्छ। यस्तो खालको चाहिँ कुप्रथा हाम्रो नेपाली समाजमा छ, हेर्नुहोस्, होइन। दलितमाथिको त अन्याय अत्याचारको त कुरै नगर्नुहोस्, महिलाहरूमाथि त्यस्तै किसिमको विभेद छ।
हामी छोरा र छोरीमा बिचमा विभेद गर्छौँ, हाम्रो नेपाली समाज त्यस्तो छ होइन।
पक्कै पनि
त्यस कारणले गर्दा यो खालको जुन जातीय विभेद र छुवाछुतको कुरा छ यो अत्यन्तै चरम रूपमा छ। अहिले पनि अन्तर्जातीय विवाह गरेका नाममा धेरै मान्छेहरूले मृत्यु वरण गर्न परेको छ।
घटनाहरू घटिरहेका छन्।
हेर्नुहोस्, धेरै घटनाहरू छन्। अहिले पनि सार्वजनिक ठाउँहरूमा भेला हुँदाखेरि छोइछिटो भयो भनेर मान्छेले धाराको इनार होइन, पानीहरू, विवाह व्रतबन्धहरूमा अहिले पनि बहिष्कार छ।
तपाईँ त प्रतिनिधि सांसद हुनुहुन्छ, यस्ता खालका समाजमा घटिरहेका गतिविधिहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी निराकरणको पक्षमा कतिको तपाईँको वकालत गर्नुहुन्छ?
अब यस्तो निराकरणका पक्षमा हामीले विभिन्न माध्यमबाट हामीले बोलेका हुन्छौँ, आवाज उठाएका हुन्छौँ। अहिले भर्खरै पनि म चाहिँ अहिले कानुन समितिमा बसेर आफ्ना कुराहरू राखिरहेको छु, मानव अधिकार हननको विषय हो यो भनेर उठाइरहेका छौँ होइन। हामीले उठाएका छौँ, तर सरकारले गर्ने काम हो यो। कानुनले त यो छुवाछुत गर्न पाइन्छ भनेको छैन। जात, जाति, धर्म, लिङ्ग, वर्णका आधारमा त कसैले कसैलाई भेदभाव गर्न पाइँदैन। त्यसकारण सरकारले कडाइका साथ यो विभेद गर्यो भने चाहिँ त्यसलाई चाहिँ कडाइका साथ कारवाहीमा ल्याउनुपर्छ। हेर्नुहोस्, म त भन्छु अहिले भइरहेको कानुनभन्दा पनि अझै कडा कानुन ल्याउनुपर्छ। अमेरिकामा पनि काला जाति र गोरा जातिका बिचमा अहिले पनि विभेद छ, त्यहाँ कडा कानुन छ। म आफै पनि दुई पटक अमेरिका पुगेको छु, त्यहाँ गोराहरूले कालाका बारेमा एक शब्द चुक्क बोल्दैनन्। त्यहाँ
त्यो त सरकार गम्भीर छ, कानुन त्यहाँ।
गम्भीर छ, त्यहाँ कडा कानुन छ। यदि कालाका विरुद्धमा बोल्यो भने उनीहरूलाई चाहिँ कडा सजाय हुन्छ। नेपालमा पनि त्यो जरुरी छ। हेर्नुहोस्, सरकार नै हो, हिजो राज्यले नै बनाएको 1910 को मुलुकी ऐन जङ्गबहादुर राणाले बनाएका हुन्। उनीहरूले नै तपाईँको चाहिँ यो कानुनी रूपमा पहिलो पटक नेपालमा चाहिँ यो छुवाछुत गर्नुपर्ने जात र गर्नु नपर्ने जात भनेर छुट्याइयो। त्यस कारणले गर्दा हामीले नेपालमा चाहिँ कानुन त 1910 को मुलुकी ऐनदेखि नै एउटै कसुरमा पनि फरक फरक सजाय गर्ने जुन खालको एउटा कानुनी व्यवस्था बनायौँ नि, र कानुनले नै यसलाई चाहिँ दण्डित के अरे कानुनले नै यसलाई चाहिँ अहिले विभेद गर्न पाइँदैन भनेर लेखेको छ, संविधानले लेखेको छ। त्यसको कार्यान्वयन गर्ने काम चाहिँ हामीले सरकारले गर्नुपर्छ। र सरकार मात्रै होइन, हामी जो चाहिँ बुद्धिजीवी भन्छौँ, हामी प्राध्यापक छौँ, वकिल छौँ, राजनीतिज्ञ छौँ, पत्रकार छौँ, हामी आफैबाट पनि सुरु गर्नुपर्छ। यो सबै राज्यलाई मात्रै थोपरेर पनि पुग्दैन। यो समाज भनेको त आखिर त हामी सबैजना मिलेर बसेर बन्ने समाज हो।
मान्छे विवेकी हुनु पर्यो।
त्यस कारणले गर्दा यो चाहिँ के भने एउटा जीवन परियारले के गर्यो, संगीताजीले के गर्नुभयो भनेर सोध्नु पर्ने दिन आउँछ होइन। जसले विभेद गरेको छ नि त्यसले सोच्ने हो कि त्यो पीडामा परेकाले चाहिँ तपाईँलाई के अनुभूति गर्नुभएको छ त्यो सोद्धा हुन्छ बरु। यहाँ त विभेद गर्नेहरूलाई सोध्नु पर्यो, तपाईँलाई विभेद गर्दाखेरि तपाईँलाई कतै दुख्दैन भनेर सोध्नु पर्यो हामीले।
राजनीतिक स्तरमा चाहिँ तपाईँहरूको समुदाय कतिको समेटिएको छ, पदका हिसाबले, बाँडफाँडका हिसाबले राजनीतिक स्तरमा कतिको तपाईँहरूको समावेश भएको छ?
अब एउटा कुरा अहिले पछिल्लो संविधानले केही हक अधिकारहरू संविधान त दिएको छ, कानुन अनुसार केही हक अधिकार दिएको छ होइन। जस्तो तपाईँलाई थाहा छ अहिले स्थानीय तहमा प्रत्येक वडामा एकजना दलित महिला, निर्वाचित दलित महिलाहरू प्रत्येक वडामा निर्वाचित भएर आएका छन्। त्यो पनि मैले आफै पनि म संविधान सभाको सदस्य हुँदा मैले नै संशोधन प्रस्ताव हालेर त्यो चाहिँ प्रत्येक वडामा दुई महिला मध्ये संविधानमा प्रत्येक वडामा दुई महिला निर्वाचित हुन्छन् भनेर लेखेको छ। तर स्थानीय तहको कानुन निर्माण गर्ने क्रममा म आफैले दुई महिला मध्ये एक दलित महिला हुनुपर्छ भनेर संशोधन हालेर राज्य व्यवस्था समितिबाट पारित भएर आज देशभरि लागू भएको छ। दुई कार्यकाल भयो अहिले स्थानीय तहको निर्वाचन भएको, त्यहाँ चाहिँ दलित महिलाहरू प्रत्येक वडामा निर्वाचित भएर आएका छन्। प्रदेश सभामा, स्थानीय तहका अन्य निकायहरूमा, कार्यपालिकाहरूमा पनि त्यो केही ठाउँहरूमा प्रतिनिधित्व छ, संसदमा पनि केही प्रतिशत प्रतिनिधित्व छ। तर यो प्रतिशत चाहिँ के भने हामीले खोजेको जस्तो, हामीले सोचेको जस्तो हाम्रो जनसङ्ख्याको आधारमा समानुपातिक ढङ्गले छैन। त्यसको आवाज हामीले उठाउँदै आएका छौँ र अझै पनि हामी उठाउँदैछौँ।
अन्त्यमा मैले सोध्न छुटाएको, तपाईँलाई भन्नै पर्ने ऐन निर्माणका विषयमा चाहिँ, नियम निर्माणका विषयमा तपाईँलाई भन्नै पर्ने कुरा के छ?
अब धेरै कुराहरू त अघि पनि आइसकेको छन्, यो छोटो समयमा सबै कुराहरू आउने कुरा पनि भएन। जहाँसम्म यहाँले चाहिँ अहिले सङ्घीय संसदमा जुन भूमिकाको बारेमा कुरा उठाउनुभयो, सांसदको भूमिका कुरा उठाउनुभयो, वास्तवमा चाहिँ हामी अत्यन्त गम्भीर हुनुपर्छ। हेर्नुहोस्, यो मुलुकमा धेरै किसिमका समस्या छन्। हामीले चाहिँ के भने इन्फ्रास्ट्रक्चरमा अथवा रोड, धेरै ठुलो रोड बनाएर मात्रै पुग्दैन, हामीले धेरै जहाज र एयरपोर्ट बनाएर मात्रै पुग्दैन, धेरै गाडी चढेर मात्रै हुँदैन। जनताको भावनासँग हामी जोड्न सकेनौँ भने, जनताको आवश्यकतालाई हामीले चाहिँ पहिचान गर्न सकेनौँ भने जतिसुकै ठुलो चाहिँ विकासको परिकल्पना गरे पनि यो देशको विकास हुन सक्दैन। त्यसकारण अहिलेको विकास भनेको पछिल्लो दिनमा चाहिँ विभिन्न विद्वानहरूले निकालेको निष्कर्ष के हो भने मानवको विकास हो। मान्छेको विकास हुने चाहिँ उपाय के छ भनेर हामीले चिन्तन गर्नुपर्छ। हामी चाहे त्यो सांसद होस्, चाहे कुनै देशको कार्यकारी प्रमुख होस्, चाहे बुद्धिजीवी होस्, चाहे प्राध्यापक होस्, चाहे वकिल होस्, होइन, चाहे न्यायपालिकाको न्यायाधीश होस्, हरेक ठाउँबाट हामीले आफ्नो भूमिका निर्वाह गर्न सक्यौँ भने मलाई लाग्छ यो मुलुकमा चाहिँ हामीले चाहिँ सोचेको जस्तो एउटा समतामूलक समाज बनाउने एउटा परिकल्पना हो, त्यो बनाउन सक्छौँ भन्ने लाग्छ। मलाई पनि यो अवसर दिनुभएकोमा एनएनटिभी परिवारलाई र यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले प्रतिनिधि सभा सांसद जीवन परियारसँग ऐन नियम निर्माणका विषयमा कुराकानी गर्यौं। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।